नमस्कार, म Khumbahadur Subedi, Trekking Agencies Association of Nepal टानको अध्यक्ष। म धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 मा जन्मेर काठमाडौँ पदार्पण गर्दै गर्दा लामो समयदेखि पर्यटन उद्योग र व्यवसायमा सहभागी हुने मौका मिल्यो। म खास गरी ट्रेकिङ गाइड हुँदै क्लाइम्बिङ गाइड पनि गर्दै म एउटा व्यवसायीसम्म आएँ। व्यवसायसम्म आइरहँदा Trekking Agencies Association of Nepal टानको सदस्यको रूपमा सहभागी हुँदै प्रत्यक्ष रूपमा 2000 सालबाट टानलाई नजिकबाट हेरेँ। यसै क्रममा 2007देखि 9सम्म कार्यसमिति सदस्य, 9देखि 11 कोषाध्यक्ष, 17देखि 19 वरिष्ठ उपाध्यक्ष हुँदै 19देखि 21सम्म अध्यक्षको रूपमा रहेँ र कोभिडको कारणले गर्दा 2 वर्षको कार्यकाल 3 वर्षमा सुरुवात हुन पुग्यो। विभिन्न पर्यटन व्यवसायीहरूले मलाई साथ र सहयोग दिँदै जानुभयो र 19देखि 21मा अध्यक्ष हुँदा मेरा आफ्ना इस्यु एजेन्डा, मिसन, भिजनहरू थिए। कोभिडको कारणले गर्दा केही आफ्ना मिसन, भिजन, इस्यु एजेन्डाहरू लागू गर्न सफल भए भने केही सफल हुन सकेनन्। मैले मात्र असफलताको कुरो गर्न खोजिरहेको छैन। देश आफै पनि कोभिडले थिलो थिलो पर्यो भने अन्तर्राष्ट्रिय रूपमा पनि यसको प्रभाव नै पर्यो। यस अर्थमा पनि अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्न नसके पनि आन्तरिक रूपमा मैले गर्नुपर्ने, टानले गर्नुपर्ने, हाम्रो कार्यसमितिले गर्नुपर्ने सबै गतिविधि गऱ्यौँ भन्नेमा म ढुक्क छु र म 100% सन्तुष्ट पनि छु। हामीले आन्तरिक रूपमा नेपाल पर्यटन बोर्डसँग गरिएका आन्तरिक लेखा परीक्षणको विवरण बुझायौँ। विभिन्न सङ्घ संस्थासँगको रिलेसनलाई एकदम सौहार्दपूर्ण रूपमा अगाडि बढायौँ। मन्त्रालयलाई पर्यटन नियमावली, ऐन, कानुनको विभिन्न विषयवस्तुहरूमा कसरी आगामी दिनमा जान सक्छ भन्ने सुझावहरू पेश गऱ्यौँ र हामीले विभिन्न कामहरू गरिरहँदाखेरिमा केही एक्सप्लोरेसनको कामहरू पनि रोलवाली लगायतको ठाउँहरूमा गर्न सफल भयौँ। हुन त हामीले पूर्व ताप्लेजुङ इलामदेखि पश्चिम डडेलधुरासम्म गर्ने हाम्रो प्लान र योजना थियो, तर दुर्भाग्यवश कोभिडको कारणले सबै ठाउँमा गर्न सकेनौँ। तर केही डेस्टिनेसनहरू एक्सप्लोर गऱ्यौँ, त्यसमा सन्तुष्टि छु। म टानमा सहभागी भइरहँदा विभिन्न अध्यक्षज्यूहरूले मलाई यो गतिविधिमा सहभागी बनाउन उत्प्रेरित गर्नुभयो। अग्रजहरूले पनि त्यही किसिमको सुझावहरू दिनुभयो, व्यवसायीहरूले पनि दिनुभयो र मबाट व्यवसायीज्यूहरूले ठुलै आशा र भरोसा गर्नुभएको थियो। तर पनि कोभिडको कारणले पूर्ण रूपमा उहाँको आशा र भरोसालाई पूर्ण गर्न सकिनँ। तर पनि म आशा र विश्वास गर्न चाहन्छु सम्पूर्ण अग्रज पर्यटन व्यवसायीज्यूहरू, टानको पूर्व अध्यक्षज्यूहरू, कार्यसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू र सम्पूर्ण मेम्बर एजेन्सीज्यूहरूले म प्रति सहानुभूति देखाउने भएको छ भन्ने मैले ठानेको छु। अब म नेपालको उद्योग र पदयात्राको हिसाबबाट अग्रणी संस्थाको रूपमा टानको अध्यक्षको रूपबाट म पछाडि हट्दैछु। नयाँ नेतृत्व आगामी साउन 30 अथवा अगस्त 15मा चुनिने हुँदैछ। मसँग भएका पेन्डिङ इस्यु एजेन्डाहरू आउने कार्यसमितिहरूले पूर्ण रूपमा चाहिँ लागू गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु र उहाँहरूको नयाँ इस्यु एजेन्डा अथवा आफ्नो मिसन भिजनलाई पनि साथसाथमा लानुहुनेछ। नेपालमा पदयात्रा र पर्वतारोहणको उच्च एउटा आफ्नो नेम र फेम बोकेको अथवा उच्चतम संस्थाको रूपमा रहेको Trekking Agencies Association of Nepal टानको छविलाई अझ उचाइमा पुर्याउनु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। 2 वर्षीय कार्यकाल 3 वर्षसम्म रनिङ भइरहँदा विभिन्न व्यवसायहरूले जुन धैर्य धारण गरेर मलाई साथ र सहयोग दिनुभयो, अब आगामी नेतृत्वलाई मैले हस्तान्तरण गरेर जानेछु। त्यस अर्थमा सक्षम साथीहरू आउनुहुनेछन् भन्ने पनि मेरो अपेक्षा छ। यसमा टानको साखलाई उचाइमा पुर्याएर अझ पर्यटन व्यवसायीको हकहित, श्रमिक साथीहरूको हकहित र पर्यटन व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ र मेम्बर एजेन्सीहरूको एउटा उच्चतम एउटा भ्यालु क्रिएट गर्न सक्नुहुनेछ भन्नेमा आगामी कार्यसमितिले पूर्ण रूपमा चुस्त दुरुस्त ढङ्गबाट कार्य सम्पादन गर्नुहुनेछ। मैले आफ्नो कार्यकालमा जे जति गर्न सकेँ अथवा के कति गर्न सकेँ सकेन सम्पूर्ण पर्यटन व्यवसायहरूलाई छर्लङ्गै छ। कति कुरा देखिने काम भयो होला, कति नदेखिने काम भयो होला, तर पनि मैले टानको आफ्नो नेम र फेमलाई तल पार्ने काम कहिले पनि गरेको छैन र मैले सकेसम्म टानको अहित हुने काम पनि गरेको छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आगामी दिनमा आउने साथीहरूले पनि त्योभन्दा बढी रूपमा गर्नेछ र अध्यक्षको रूपमा भइरहँदा उसले 100% सम्पूर्ण काम गरेर बिट मार्छ भन्ने पनि मलाई लाग्दैन।
अहिले 44औं एजिएममा हामी होमिँदैछौँ। पूर्वमा स्थापना कालदेखि अम्बिका श्रेष्ठज्यूले सुरु गर्नुभएको टानको इतिहास मसँग आजसम्म आइरहँदाको अवस्थालाई हेर्ने हो भने हरेक अध्यक्षज्यूहरूले आफआफ्नो तरिकाले इट्टा थप्दै जानुभयो। त्यही इट्टामा मैले थप इट्टा थपेको मात्र छु। कुनै पनि अध्यक्षहरूले 100% कामहरू सम्पन्न गर्न सक्ने अवस्था पनि हुँदैन र नयाँ आउने कार्य समितिले नयाँ नयाँ कामहरू थप्दै जानुपर्नेछ। यस अर्थमा पनि हरेकको कार्यकाल आफ्आफ्नै तरिकाले अविस्मरणीय हुन्छ। उहाँहरूले आफ्नो सम्पूर्ण समय डेडिकेटेड टानप्रति दिनुभएको हिजोका दिनमा पनि थियो, मैले पनि दिएको छु र आगामी दिनमा पनि दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ नै। अहिलेसम्म म टानको अध्यक्ष भइरहँदा सम्पूर्ण अग्रज्यूहरू, पर्यटन व्यवसायीज्यूहरू, पत्रकारज्यूहरू, शुभचिन्तकहरू, मेम्बर एजेन्सीहरू, देशैभरका सम्पूर्ण व्यक्तित्वज्यूहरूले जुन टानलाई चिनेको छ, यसप्रति जुन शुभकामना व्यक्त गर्नुभएको छ, मेरो लिडरसिपमा जुन सान्त्वना सद्भावना दिनुभयो, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हिँड्दै गएपछि अथवा हिँडिरहँदा ठेस लाग्न सक्छ। यस अर्थमा मेरो आफ्नो कार्यकालमा केही ठेसहरू लागे पनि होला, तर कति ठेसहरू लागे पनि मैले अविचलित रूपमा चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाइ नै रहेँ। मैले त्यो भित्र थुप्रै व्यावसायिक सङ्घर्षहरू गरेँ होला, त्यो म आफूलाई थाहा छ र कार्य समितिलाई पनि कति कुरो ज्ञात छ र पर्यटन व्यवसायीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो भोग्नुभयो होला, देख्नुभयो होला र म प्रति सहानुभूति पनि व्यक्त गर्नुभयो होला। र म चाहन्छु यो ठेसको रूपमा नलिकन अथवा मैले यसलाई अप्ठ्यारो नठानिकन मैले उच्चतम रूपमा एउटा लिडरसिपको हिसाबबाट सम्पूर्ण कार्य समिति सहितको जनरल मेम्बरहरूलाई केही कुराहरू सम्बोधन गरेँ भन्ने मलाई लाग्छ। कोभिडको समयमा फुड ब्याङ्क सञ्चालन गर्ने हाम्रा श्रमिकहरूलाई देखि व्यवसायहरूलाई माछापुच्छ्रे ब्याङ्कसँग गरेको क्रेडिट कार्ड र ट्रेकिङ गाइडहरूलाई क्रेडिट कार्डको रूपमा चाहिँ केही सुविधाहरू पनि दिने हामीले प्रयत्न गऱ्यौँ। हामी मेम्बर एजेन्सीबाट चलेको संस्था हो। हामीसँग कुनै त्यस्तो ठुलो किसिमको प्रोजेक्टहरू सञ्चालन हुन सकेनन्। सरकारी आम्दानीहरू हामीलाई कोभिड कार्ड लिन सक्ने अवस्था भएन र अन्तर्राष्ट्रिय रूपमा ठुलो प्रचार प्रसार गरेर हामीले ठुलो रूपमा चाहिँ देखाउन पनि सकेनौँ। तर पनि टानलाई मैले बिगार्ने काम गरेको छैन र आफ्नो फेमलाई तल झार्ने काम गरेको छैन। सकेसम्म मैले जोड्ने नै काम गरेको छु। यो मेरो 2 वर्ष कार्यकाल 3 वर्ष रनिङ भइरहँदा अगस्त 15 साउन 30बाट म बिदाई भइरहँदा सम्पूर्ण पर्यटन व्यवसायीज्यूहरू, अग्रज्यूहरू, शुभचिन्तकज्यूहरू, पोलिटिकल पार्टीका लिडर, शुभचिन्तक साथीभाइ, पत्रकारितामा मलाई सहयोग गर्नुहुने पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो 2 वर्ष कार्यकालको जुन दौडानमा सम्पूर्ण पत्रकार साथीहरूले मेरो आफ्ना गतिविधिहरूलाई साथ र सहयोग गर्नुभयो, टानका न्युजहरूलाई प्रवाह गर्नुभयो र मलाई पूर्ण रूपमा साथ र सहयोग दिनुभयो। अब यो 3 वर्ष जोडिँदै गर्दा पनि पत्रकारज्यूहरूबाट धेरै साथ र सहयोग मैले पाएँ। म एउटा पत्रकारिताको विद्यार्थी, साहित्यको एउटा नियात्राको एउटा विधाको एउटा पात्र र एउटा जुन लोकगीतको एउटा जुन सङ्गीत पारखीको रूपमा मेरा थुप्रै अनुभवहरूलाई पनि टानको माध्यमबाट अगाडि बढाउन पाएँ। म सन्तुष्ट छु, एकदम खुसी छु र सम्पूर्ण पर्यटन व्यवसायीहरूप्रति नतमस्तक पनि छु। म टानको अध्यक्ष भइरहँदा मैले आफ्नो पर्सनल कति मैले फाइदा लिएँ नलिएँ भन्ने म जान्न, मैले कति गर्न सकेँ गर्न सकिनँ पनि म जान्न। मैले कुनै पनि व्यक्तिगत रूपमा टानमा भइरहँदा कुनै स्वार्थको कामहरू गरिनँ भन्ने मलाई लाग्छ। काम गर्दै आउँदा कतै गल्ती कमी कमजोरी भए भोलिका दिनमा सुधार्नेछु। म टानको 2 वर्ष निवर्तमान अध्यक्ष भएर रहने नै छु र 29 वर्षको यो मेरो पदयात्रा पर्वतारोहणको यात्रामा नेपालमै बसेर पर्यटन उद्योगलाई अथवा पर्यटन व्यवसायलाई हाम्रो पर्यटनसँग रिलेटेड सरकारवाला व्यक्तित्व ज्यूहरूसँग नजिक र सामिप्यता भएर नै काम गर्नेछु र म टानको अध्यक्षबाट बाहिरिँदै गर्दा पनि पर्यटनबाट म बाहिरिने छैन र सम्पूर्ण व्यवसायलाई साथ र सहयोग दिनेछु, टानलाई साथ र सहयोग दिनेछु र आगामी दिनमा मैले सकेसम्म मेरो क्षमताले भ्याएसम्म पर्यटन उद्योग र व्यवसायलाई साथ र सहयोग दिनेछु, नेपाल सरकारलाई सहयोग गर्नेछु, पत्रकार साथीहरूसँग नजिकै रहनेछु, व्यवसायीज्यूहरूसँग पनि नजिकै रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म सम्पूर्ण व्यक्तित्वज्यूहरूले मलाई जुन किसिमको सहयोग साथ दिनुभयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै मेरो छोटो भनाइ अथवा मेरा आफ्ना अभिव्यक्तिहरू तपाईँको नाम्चा न्युजबाट चाहिँ प्रवाह गर्ने जुन तपाईँले पनि मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय टान, जय पर्यटन। साथै नेपालनाम्चाले ट्रेकिङ टक प्रोग्राममा पहिलो पात्र अथवा पहिलो भोइस अथवा पहिलो ओपिनियनको रूपमा मलाई सम्झिनुभयो र मेरो भनाइहरू जुन राख्ने मौका दिनुभयो। नेपाल नाम्चालाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।